स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
तपाई जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 014240381, मोबाइल 9851088118।
आदरणीय दर्शकहरू नमस्कार, म सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामी स्वास्थ्य क्षेत्रका विषयहरूलाई फरक फरक ढङ्गबाट फरक फरक शैलीबाट प्रस्तुत गर्दै आइराखेका छौँ। आजको प्रस्तुतिमा हामी एक चिकित्सक जो नेपालको विभिन्न ठाउँमा रहेर निजामती कर्मचारीको हिसाबले अझ भनौँ विशेषज्ञको हिसाबले बिरामीलाई सेवा गर्नुभयो, शिक्षा प्रदान गर्नुभयो, यही सेवा र शिक्षा प्रदान गर्ने संस्थालाई नेतृत्व लिनुभयो। रिटायर लाइफसम्म आउँदै गर्दाखेरिको अनुभूति कस्तो हुन्छ? बिरलै सञ्चार माध्यमहरूमा यस्ता कुराहरूलाई जोड दिने गरिन्छ। हामी यो विषयलाई जोड्ने प्रयास गर्दैछौँ र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर केशवराज भुर्तेल हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँसँग महिलाहरूको दिदीबहिनीको समस्या के छन्, कति अपरेसन गर्नुभयो, पार्टिकुलरली गाइनो सम्बन्धी यो विषय भन्ने गफ छैन आज। एउटा मैले अगाडि उद्घोष गरे जस्तै एउटा चिकित्सक बन्दै गर्दाखेरि उहाँहरूको पृष्ठभूमि कस्तो हुन्छ, एकदमै धनाढ्य परिवारमा जन्मिएको हो कि दाल भातलाई सङ्घर्ष गर्ने परिवारमा जन्मेर डाक्टर भएको हो कि, आज हेर्दाखेरि यो लेभल छ, विगत के थियो र उहाँ सरकारी संस्थामा काम गर्नुभयो या प्राइभेटमा काम गर्नुभयो, उहाँहरूको अनुभूति कस्तो हुन्छ रिटायर लाइफसम्म आउँदै गर्दा, हामी यो विषयलाई चाहिँ बुझ्दैछौँ। तपाईँबाट सुरुवात गरौँ। सबैभन्दा पहिला पृष्ठभूमिमा जाउँ। त्यति बेला पैसाले डाक्टर बन्छु भन्ने चाहना हुन्थ्यो, तपाईँ सरकारीबाट पढ्न नसक्ने अवस्था थियो भने अहिले डाक्टर केशवराज भुर्तेल भन्दै गर्दा तपाईँको फिल्डमा जसरी चिरपरिचित नाम छ, त्यो सम्भव थियो?
यो कुरा हाम्रो पालाको कुरा गर्दाखेरि सम्भवै थिएन, यस्तो कुरा हुँदैन थियो। र त्यति बेला अब हाम्रो कुरा गर्दा म पर्वत जिल्लामा जन्मेको हुँ। पर्वत जिल्लाको एउटा विकट गाउँमा जन्मेको। त्यो गाउँमा जन्मेर त्यहाँबाट चाहिँ स्कुल पढेर, मेरो ठाउँमा स्कुल थिएन, स्कुल पढ्नको लागि हामीहरू चाहिँ विभिन्न ठाउँमा, म स्याङ्जामा सुरुको स्कुल पढ्न स्याङ्जा जानु पर्यो, त्यसपछि चितवन आएर एसएलसी गर्नु पर्यो, त्यसपछि चाहिँ हेल्थ असिस्टेन्ट पढ्नमा म काठमाडौँ गएँ। अनि हेल्थ असिस्टेन्ट पछि गाउँका विभिन्न ठाउँहरूमा सेवा गरिसकेपछि त्यति बेला हेल्थ असिस्टेन्टको जागिर 3 वर्ष थायी सेवा भएपछि एमबिबिएस दिन पाइन्छ भन्ने थियो। अनि त्यो अवधि पुरा गरिसकेपछि, सरकारको क्राइटेरिया पुरा गरेपछि मैले एमबिबिएसमा छनौट भएको हुँ। र त्यति बेला हामीलाई खर्चको त पैसा तिर्ने कुरा त के, सम्पूर्ण खर्चहरू नै सरकारले दिन्थ्यो। हेल्थ असिस्टेन्ट पढ्दाखेरि हामीले छुट्टै स्कलरसिप पाउँथ्यौँ, त्यसले पुग्थ्यो, महिनाको 150 रुपियाँ दिन्थ्यो, त्यसले हामीलाई पुग्थ्यो। र त्यसपछि गएर एमबिबिएस पढ्दाखेरि हेल्थ असिस्टेन्टको तलबै दिएर पढाउँथ्यो। त्यस कारणले पढाइको मामिलामा हामीले एक पैसा पनि खर्च गर्न परेन। र त्यो बेला यस्तो कुरा भइदिएको भएदेखि, अहिले जस्तै पैसाले चाहिँ डाक्टर बन्ने अवस्था भएको भएदेखि म डाक्टर हुने सम्भावना छँदै थिएन।
त्यतिखेर डाक्टरै बन्छु भन्ने सोच कसरी आयो? या अध्ययनले आफूलाई खार्दै गइसके पछाडि कसैको सुझाव सल्लाह त्यो माहौल बने या सानैबाट त्यो सोच थियो?
त्यो पनि अचम्म छ, मान्छेलाई चाहिँ सुझाव सल्लाहको चाहिँ अचम्म हुँदो रहेछ। म चाहिँ 2032 सालमा मैले एसएलसी दिएको। एसएलसी दिइसकेपछि चितवनको दिव्यनगर आदर्श माध्यमिक विद्यालय दिव्यनगरबाट मैले एसएलसी दिएको। एसएलसी दिइसकेपछि एसएलसीको चारित्रिक प्रमाणपत्र मार्कसिटहरू त्यति बेला आउन भ्याउँदैन थियो, अहिले जस्तो चाहिँ समाचार थाहा पाइन्न थियो। रिजल्ट भएको थाहा पाउनु पनि हामीलाई एक हप्ता लाग्यो, एक हप्ता लाग्यो। रिजल्ट भइसकेपछि त्यो रिजल्टमा पास भएँ भएन भन्नलाई अर्को 4-5 दिन लाग्यो। अनि म पर्वतमा थिएँ, अनि आउँदै गरेर नारायणघाट आएर दिलमाया पुस्तक भण्डारमा गएर गोर्खापत्र खोजेर मैले मेरो नम्बर हेर्दाखेरि म पास भएको रहेछु।
कति दिन पछाडि आउनुभयो?
झन्डै रिजल्ट भएको चाहिँ एक हप्तापछि मैले रिजल्ट थाहा पाएँ। र त्यति बेला हामीले त्यति बेलाको पढाइ एकदमै कमजोर थियो, पढाइको स्तर राम्रो थिएन। हामीले 52 जना मान्छेहरू हामी एसएलसी दिएकोमा म एकजना मात्रै पास भएको थिएँ। स्कुलको अवस्था त्यस्तो अवस्था थियो। र त्यसपछि म स्कुल गएर स्कुलमा चारित्रिक प्रमाणपत्र लिने, मार्कसिट त आउन टाइम लाग्थ्यो, चारित्रिक प्रमाणपत्र लिएर म काठमाडौँमा एप्लिकेसन दिने खुलिसकेको थियो। अनि जाँदाखेरि मेरो विचारमा चाहिँ मैले त्यति बेलासम्म म चाहिँ कृषि पढ्ने मनसायमा थिएँ, कृषि पढ्ने विचार गरेको थिएँ। जब मैले चारित्रिक प्रमाणपत्र लिएर कोठाबाट भित्र बाहिर निस्किँदाखेरि, स्कुलको अफिसबाट बाहिर निस्किँदाखेरि ठ्याक्क ओमबहादुर गुरुङ साइन्स र म्याथ पढाउनुहुन्थ्यो त्यति बेला हामीलाई। उहाँ चाहिँ ओमबहादुर गुरुङ सर भित्र छिर्नुभयो र उहाँले भन्नुभयो, ए भुर्तेल यता आइज भन्नुभयो, के पढ्ने विचार गरेको छ तैँले भने, म त कृषि पढ्ने, यही शैलीमा भन्नुभयो, कृषि पढ्ने विचार गरेको छ।
यही शैलीमा भन्नुभयो।
है कहाँ के तैँले कृषि पढ्ने हो, तैँले तेरो जस्तो मान्छे पर्वत गाउँमा हुर्किया मान्छेले तैँले महाराजगञ्ज क्याम्पस नाम सुनेको छस् भन्दा सुनेको छु सर भने, तँ गएर त्यहाँ पढ्ने हो, महाराजगञ्ज क्याम्पस गएर तैँले हेल्थ एसिस्टेन्ट पढ्ने, हेल्थ एसिस्टेन्टमा तैँले राम्रो गरिस् भने त डाक्टर हुन्छस्, राम्रो गरिनस् भने तँ हेल्थ एसिस्टेन्टमा जागिर पाउँछस् र तेरो परिवार पाल्छस्, तँ जस्तो किसानको गाउँको छोराले हेल्थ एसिस्टेन्ट पढ्नुपर्छ भनेर भन्नुभयो। मलाई त्यही कुरा स्ट्राइक गरेर गएर मैले इन्ट्रान्स दिएँ। त्यति बेला सबै विषयमा जे पढे पनि इन्ट्रान्स दिनु पर्थ्यो। अनि मैले इन्ट्रान्स दिएपछि मेरो नाम निक्लेर म हेल्थ एसिस्टेन्ट पढेँ। अब पछि धेरै समयपछि सरसँग भेट भयो र मैले त्यो कुरा भनेँ अनि सर खुसी हुनुभयो र त्यसपछि अहिलेसम्म पनि मेरो उहाँसँग चाहिँ नि बेला बेलामा कोही बिरामी भने मलाई फोन गर्नुहुन्छ, बाबु के छ हालखबर, के छ बिरामी भनेर सोध्नुहुन्छ। म धेरै उहाँप्रति आभारी छु र यसैले मेरो बाटो चाहिँ नि परिवर्तन गरिदियो, टर्निङ गरिदियो।
अहिलेसम्म आउँदै गर्दा तपाईँ कति वर्ष सेवारत हुनुहुन्छ सरकारी?
मैले सरकारी सेवा सुरु गरेँ 2036 सालमा हो। त्यो हिसाबले कुरा गर्दाखेरि अहिले 38 वर्ष भयो।
38 वर्ष। चिकित्सकै भएको कति वर्ष?
चिकित्सक म 2047देखि हो, 47 जात भनेपछि 27 वर्ष भयो
36 वर्ष यसमा तल्लीन भयो, 27 वर्ष विशेषज्ञ चिकित्सक भएर
पुरा भयो।
नेपाल कतिवटा ठाउँ घुम्नुभयो?
अब नेपालको ठाउँको कुरा गर्दा त घुम्ने सेवा गर्ने पनि म नेपालका चाहिँ अब धेरै जसो जिल्लाहरू म कर्णालीदेखि लिएर कर्णाली पुगेदेखि लिएर मेचीसम्म मैले काम गरेको छु।
घुम्नुभयो भन्दा सेवा गर्न हिँड्नुभयो। कर्णाली पुग्नु भएको छ?
कर्णालीको
एकैछिन, कर्णालीको जुम्लामा कति सालमा पुग्नु?
जुम्लामा म 38 सालदेखि 40 सालसम्म जुम्लाको पनि विकट, तपाईँ जुम्ला जानुभएको, जुम्लाको पनि विकट, जुम्लाकोट हेल्थ पोस्ट भन्ने, जुम्ला नजाने तातपानीभन्दा अलिक तलबाट माथि चढ्नुपर्छ, जुम्लाकोट हेल्थ पोस्ट भन्ने त्यति बेला स्थापना भएको थियो र सुरुमा मलाई त्यहाँ पठाइएको थियो। जुन हेल्थ पोस्टमा सामान्यतया अहिले पनि अब जाडोको समयमा चाहिँ 4 महिना यदि मान्छेको आवत जावत हुँदैन, हिउँले गर्दाखेरि कटेर त्यो गाउँमा जान सकिँदैन। त्यस्तो अवस्थामा म त्यहाँ 2 वर्ष काम गरेँ। अब जाडोको समयमा त्यहाँ बस्न सकिँदैन थियो, जाडोको समयमा त म घरमा बिदा लिएर बस्नु पर्यो। त्यो ठाउँमा मैले स्थायी सेवा त्यहाँबाट सुरु गरेको।
जुम्ला नै पुग्नुभयो, सुरुबाटै त्यहाँबाट गर्नु।
हजुर, राम्रैसँग मतलब जुम्लामा काम गरेँ।
हामी करिब करिब 71 72 सालतिर जाँदा त्यो अवस्था देख्यौँ भने तपाईँ त्यति बेलाको कुरा गर्दै हुनुहुन्छ।
जुम्लाको कुरा गऱ्यो भने त हजुरको मै पहिला गएर मैले हेल्थ पोस्ट सञ्चालन गरेर सुरु गर्दाखेरि त्यहाँ कोही पनि मान्छे चाहिँ हाम्रो एलोप्याथिक औषधिहरू लिनलाई आउनुहुन्न थियो। उहाँहरू घरैमा हेल्थ पोस्ट छ, त्यही घरमा जुन घरमा भाडामा हेल्थ पोस्ट राखेको थियो त्यही घरको मान्छेहरू हेल्थ पोस्टमा औषधि लिन आउनुहुन्थ्यो, धामी रातभरि धामी लाएर बस्नुहुन्थ्यो। अब त्यस्तो खालको अवस्था थियो, कोही पनि आउँदैन थियो। कुरेर बसेर सम्झाएर घर घरमा गएर तपाईँहरू यसो नगर्नुहोस्, औषधि खानु, ज्वरोले मान्छे छटपटाइरहेको छ त धामी हल्लाएर बसेको छ तर औषधि लिन आउँदैन थियो। हामीले चाहिँ म त्यहाँ गएर सुरु गरेपछि उहाँहरूलाई त्यसरी हुन्न, यो औषधि खानुहोस् भनेर औषधि दिनै थालिसकेपछि अनि औषधिले पनि ज्वरो कम हुँदो रहेछ भन्ने थाहा भएर उहाँहरू हुन पनि पहिलोचोटि हेल्थ पोस्ट खुलेको थियो, औषधि त उहाँहरूले कहाँबाट देख्ने र त्यो कुरा थाहा पाउने पनि कुरा भएन। त्यो बेलाको अवस्था सम्झिँदाखेरि अब साह्रै नै दर्दनाक थियो। हुन त जुम्लाको अवस्था अहिले पनि धेरै सुध्रेको छैन, तर पनि अब त्यो बेलाको तुलनामा धेरै नै राम्रो भएको छ। अहिले मेडिकल कलेज सुरु भएको छ, धेरै राम्रो भएको छ।
यसरी फर्केर हेर्दाखेरि तपाईँले आफूले सोचे जस्तै सेवा, शिक्षा र त्यो संस्थाको विकासको लागि गरेको ठाउँ कुन याद आउँछ त?
मैले लामो समयसम्म त भरतपुर अस्पतालमै काम गरेँ, झन्डै अब 22 वर्षदेखि जति चाहिँ भरतपुर अस्पतालको चिकित्सकको रूपमा काम गरेँ र केही समयमा चाहिँ 5-6 वर्षदेखि स्त्रीरोग विभागमा मतलब म लगायत केही चिकित्सकको साथमा काम गरेँ। त्यसपछि चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा भरतपुर अस्पतालको जिम्मेवारी मैले 4 वर्षदेखि सम्हाल्नु पर्यो पटक पटक गरेर, जसले गर्दाखेरि मैले चाहिँ त्यो अस्पतालको सुरुवाती अवस्थादेखि कुन अवस्थामा मैले काम गर्न सुरु गरेँ, 25 शैय्याको अस्पतालमा मैले सुरु गरेको हो र अहिले भरतपुर अस्पताल 600 शैय्या छ। जुन विकास मैले नजिकबाट अस्पतालको विकास देखिरहेको छु, त्यति गर्दाखेरि पनि हामीले जनताको सेवा, जनतालाई आवश्यक अनुसार सेवा दिन सक्ने अवस्थामा नेपाल सरकारले स्वास्थ्य संस्थाहरू पुग्न सकेका छैनन्। अझै धेरै गर्न बाँकी भएको मैले अनुभव गरेको छु।
जस्तो डाक्टर साहब, प्रसङ्गलाई अलिकति मोडौँ, तपाईँ विशेषज्ञ हुनुभन्दा पहिला पनि सायद सर्जरी गर्नुहुन्थ्यो होला, होइन?
गर्थेँ।
कस्तो खालको सर्जरी गर्नुहुन्थ्यो?
खास गरी अरू सर्जरी भन्दा हामीले पहिलाको पढाइ अलिकता थोरै चिकित्सकहरूको उत्पादन हुने। हामी एमबिबिएस पढ्दाखेरि हामी 30 जना मात्रै डाक्टर थियौँ, 30 जना भर्ना हुन्थ्यो र देशको सेवा चाहिँ नि अब विशेषज्ञ डाक्टरले गर्ने अवस्था थिएन। एमबिबिएसमै हामीले त्यति बेला पढ्दाखेरि हर्निया, हाइड्रोसिल र सिजरियन सेक्सनहरू र इमर्जेन्सी सर्जरीहरू सामान्यतया हामीले गर्नु पर्थ्यो, गर्न आवश्यक थियो मान्छेको ज्यान बचाउनको लागि। कहीँ पनि नजिकमा स्वास्थ्य संस्थाहरू थिएनन्। एउटा घटना म तपाईँलाई सुनाउँछु। 2048 सालमा म भरतपुर अस्पतालमा सुरुमा मेडिकल अफिसर भएर आउँदाखेरि एउटा बिरामीलाई एपेन्डिसाइटिस भयो। नवलपरासीको एउटा काउसतीको एउटा गाउँको मान्छेलाई एपेन्डिसाइटिस भएर ल्याइयो, दसैँको बेला थियो। त्यति बेला चिरफार गर्ने डाक्टर थिएनन् अनि त्यो गरेन भने बिरामी मर्छ। काठमाडौँ लाने मुगलिङको बाटो थिएन अनि लाने सम्भावना थिएन, मान्छे त पैसा थिएन, अनि हामीले गर्नै पर्थ्यो। गरेन भने त्यो बिरामी मर्थ्यो।
अरू उपाय थिएन। अर्को उपाय पाटन पाल्पा लानु पर्थ्यो मिसन अस्पतालमा, त्यो पनि धेरै गाह्रो कुरा थियो। त्यस्तो अवस्थामा मेडिकल अफिसर भएर पनि मैले एपेन्डिक्सको अपरेसन गरेर बिरामीलाई बचाउनु परेको छ र बाँचेका छन्।
त्यो सम्झाउँदाखेरि अहिलेको डेभलपमेन्टलाई हेर्दा के लाग्छ हजुरलाई?
डेभलपमेन्ट त राम्रैसँग भएको छ, छिटै मतलब विकास यो 25 वर्षमा चाहिँ धेरै नै फरक परेको छ। जुन बेला एउटा एपेन्डिसाइटिस भएको मान्छे यहाँ मर्नु पर्थ्यो, जुन बेला एउटा बच्चा गर्भवती आमा चाहिँ गर्भ बच्चा पाउने कारणले मर्नुपर्ने अवस्था थियो र अहिले हेर्दाखेरि यस्ता संस्थाहरू धेरै भएका छन्, धेरै नै प्रगति भएको छ, धेरै उपचारहरू अहिले चितवनमै हुन्छ। तर पनि जति हुनुपर्ने हो त्यति भएको महसुस गरेको छैन, अझै धेरै हुन जरुरी छ र जुन भइराखेको छ त्यसलाई पनि हामीले अलिकता गुणस्तरीय बनाउन अझै अझै सिक्नुपर्ने छ। डाक्टरहरूले बिरामीसित डिल गर्ने कुरामा, कन्भिन्सिङ गर्ने कुराहरूमा, काउन्सिलिङ गर्ने कुरामा हामीले अझै सुधार गर्नु जरुरी छ।
यही विषयलाई जोड्छु म। तपाईँ एउटा सरकारी संस्थाको नेतृत्व गर्ने कुशल चिकित्सक, प्रशासकीय क्षमता भएको चिकित्सक र सर्जरीको हिसाबले तपाईँको यी हातले कति अपरेसन गरेर हामी पछाडि फेरि कुराकानी गरौँला, धेरै अपरेसन गर्नुभएको छ। अहिले पनि तपाईँको जिल्ला लेभलका साबिक जिल्लाहरूमा नेपालका त्यहाँको अवस्था हेर्ने हो भने अहिले पनि त्यस्तै देख्छौँ। अञ्चल अस्पताल पनि अझ जे जुन रूपमा हुनुपर्ने विकास त्यो देख्दैनौँ हामी। त्यसमा के लाग्छ यहाँलाई? त्यहाँको नेतृत्वले गर्दाखेरि हो, नेपालको सिस्टमले गर्दाखेरि हो, अथवा त्यहाँको कम्युनिटीको सपोर्ट नभएर हो, तपाईँलाई के लाग्छ?
सबै कुराहरू मिलेको छ यसमा, एउटै कुरा एउटै फ्याक्टर भन्न मिल्दैन। मुख्य कुरा नेतृत्वको कुरा हो। नेतृत्व गर्ने मान्छेले नेतृत्व चाहिने गर्नलाई नडराइकन अघि बढेर नेतृत्व गर्छु बनाउँछु भने बनाउन सकिन्छ। मेरो अनुभवमा मैले लिँदाखेरि भरतपुर अस्पतालमा प्रमुख हुँदाखेरि 200 शय्याको लिएको थिएँ र मैले चाहिँ 3-4 वर्षपछि काम गरेर बस्दा छोड्दाखेरि त्यो अस्पताल 600 झन्डै 600 बेडको र सम्पूर्ण सुविधा भएको अस्पताल भइसकेको थियो। र त्यही कुरा मैले अरू छिमेकी अस्पतालहरू जुन अस्पतालमा म चाहिँ हेल्थ असिस्टेन्ट हुँदाखेरि हेर्न गएको थिएँ र अहिले 30 वर्षपछि जाँदा पनि ती अस्पतालमा खासै तात्विक परिवर्तन देखिएको छैन, अवस्था पनि परिवर्तन छैन, शैय्या पनि उस्तै अवस्थामा छ र भवनहरू पनि बनेको छैन।
अवस्थामा परिवर्तन छैन।
त्यो कुरामा दुईटै कुरा छ। काम गर्ने इच्छा जाग्यो भने, गरौँ भन्ने लाग्यो भने नेपालमा स्रोत र साधनको त्यति कमी हुँदैन, स्रोत साधन जुटाउन सकिन्छ। अप्ठ्याराहरू धेरै छन्, काम गर्ने मान्छेको लागि धेरै मान्छेहरू पछि लाग्छन्, धेरै नियम कानुनहरू अल्झन्छन्। यी कुरालाई चाहिँ सुधारेर गयो भने मेरो विचारमा यो 25 वर्षमा जसरी भएको छ यस्तो प्रगति चाहिँ अब चाहिँ हामी 10 वर्ष पनि नलागिकन गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
एकचोटि अञ्चल अस्पताललाई सम्झाउनु डाक्टर साहब, पूर्व झापाको मेची अञ्चल अस्पतालदेखि लिएर महाकालीसम्मलाई हेरौँ एकचोटि।
मैले यी सबै अस्पतालमा म पुगेको छु। अहिले मैले 7 वर्ष अघि म भद्रपुर झापा पुगेको थिएँ र त्यसपछि जनकपुर अञ्चल अस्पताल देखेको छु, महाकाली अञ्चल अस्पताल देखेको छु, सेती अञ्चल अस्पताल देखेको छु। अब अहिले त 6-7 वर्ष यता त म ती अस्पतालहरूमा गएको छैन, तर पनि मैले 25-30 वर्ष अगाडि देख्दा र 25-30 वर्ष पछि देख्दाखेरि अस्पतालको अवस्थामा खासै परिवर्तन भएको चाहिँ म देखिएन। परिवर्तन धेरै विकासहरू धेरै जति हुन पर्थ्यो, चिकित्सकको सङ्ख्या, चिकित्सकहरूको विभिन्न विशेषज्ञ चिकित्सकहरू हुँदाहुँदै पनि बेडको अभावले, बेड विस्तार गर्न नसकेकोले, भवनको अभावले त्यसले चाहेको सेवा दिन सकेका छैन। सेवा दिन खोज्यो भने पनि विभिन्न कारणले त्यहाँ सर्जन छ तर एनेस्थेटिस्ट हुँदैन, त्यहाँ अर्को डाक्टर हुन्छ तर रेडियोलोजिस्ट हुँदैन। यी कारणले गर्दाखेरि अपाङ्ग जस्तो भइरहेको सेवाहरू, यसलाई हामी अलिकता सुधार गर्ने किसिमले अनि नेतृत्व हुने मान्छेहरूले हामी गरौँ भनेर लाग्यो भने, विभिन्न किसिमले दियो भने अब मान्छेलाई पैसाको कारण भन्दा पनि यो हामीले चाहिँ नीतिगत कुराहरू नै धेरै नै सुधार गर्न र धेरै इच्छा शक्ति भयो भने गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब पहिलाभन्दा त बिस्तारै मतलब सुधार हुँदै आएको छ।
एउटा विशेषज्ञ भएर मात्रै काम गर्नको लागि र एउटा नेतृत्व गर्दै गर्दा स्वास्थ्य संस्थालाई भिन्नता के हुँदो रहेछ?
भिन्नता धेरै हुन्छ नि। आफूले उपचार मात्रै गर्दा एउटा बिरामीप्रति मात्रै डिभोसन भयो, बिरामीको उपचार कसरी गर्ने भन्ने भयो, बिरामीलाई कसरी राम्रो सेवा दिउँ भन्ने भयो भने संस्थाको नेतृत्व गर्न गइसकेपछि सम्पूर्ण संस्था हेर्नु पर्यो, सम्पूर्ण अस्पतालमा आउने संस्थामा आउने बिरामीहरूको लागि उपचार गर्नु पर्यो। त्यसबाहेक अरू प्रशासनिक कामहरू गरेर त्यो संस्थालाई कसरी विकास गर्ने, त्यो संस्थालाई कसरी अगाडि बढाउने, त्यो संस्थामा नभएका सेवाहरू कसरी ल्याउने, त्यो संस्थामा आउने गरिब बिरामीहरू, पैसा नभएका बिरामीहरूलाई कसरी सेवा दिएर पठाउने, उनीहरूलाई सेवा पैसाको कारणले सेवाबाट विमुख गराउनु हुँदैन भन्ने कुराको लागि परिपूर्ति गर्न के गर्ने भन्ने कुराहरू सोचेर लाँदा त्यसलाई गर्दाखेरि संस्थाको प्रमुख भएर इमान्दारीपूर्वक काम गर्दाखेरि धेरै नै अप्ठ्यारो हुन्छ, धेरै नै गाह्रो हुन्छ, तर पनि सकिन्छ भन्ने मलाई विश्वास छ।
यी दुईटा पाटालाई म गहन तरिकाले कुरा गर्न चाहन्छु। चिकित्सक भएर काम गर्दै गर्दाखेरि आज तपाईँ 26 वर्ष यता चिकित्सक हुनुभयो, 36 वर्ष तपाईँ यो क्षेत्रमा बिताउनु भएको छ हेल्थ असिस्टेन्टदेखि लिएर। तपाईँको जिन्दगीमा एकदम आफूलाई छुने चिजहरू यो 36 वर्षको करियरमा कुन कुन ठाउँमा कस्तो कस्तो घटनाहरूलाई फेस गर्नु?
अब त्यस्तो घटनाहरू त हजुरको म सुत्केरी सेवामा स्त्रीरोग विशेषज्ञ भएर हिँडेपछि मैले चाहिँ आमाहरू चाहिँ विभिन्न ठाउँमा गएर आमाहरू हेर्दाखेरि बचाउन सकिने महिलाहरू चाहिँ धेरै नै मरेको चाहिँ, मतलब बचाउन सक्ने महिलाहरू चाहिँ नि अब सामान्य उपचार नपाएर मरेको धेरै देख्न परेको छ। चितवनकै कुरा गर्दा मैले एउटा महिलाको चाहिँ बच्चा पाउने अपरेसन गरेँ भरतपुर अस्पतालमा। गरेको एक वर्षपछि फेरि उनले अब परिवार नियोजनको साधन एजुकेसन नभए हुनाले उनले फेरि पेट बोकिन् र उनलाई पहिला अपरेसन गरेकोले फेरि अपरेसन गर्नुपर्छ भन्ने जानकारी भएन। काउलीको महिला ल्याउँदा ल्याउँदै चाहिँ नि पछि बच्चा पेट बोकिन्, पेट दुख्यो, व्यथा लाएर बाटोमा ल्याउँदै गर्दा अब जुगडी ल्याइपुग्दाखेरि आमाको मृत्यु भयो। मरेको आमालाई लिएर अस्पताल आएँ। अब यो कुरा अब कति सानो कुरा थियो, तिनलाई अलिकति अगाडि ल्याइदिए भए पेट बोकेपछि अस्पताल जानुपर्छ, समयभन्दा अगाडि चाहिँ तपाईँको उपचार गर्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेर तिनलाई बचाउन सकिन्थ्यो। यस्तो कुराहरू मैले धेरै देखेको छु। म गोर्खा अस्पतालमा काम गरेँ, गोर्खा अस्पतालमा धेरै वर्ष भएको छ, 4 वर्ष अगाडि गोर्खामा आएँ, त्यहाँ एनेस्थेटिस्ट नभएर मैले एउटा अपरेसनलाई मैले भरतपुर पठाउनु पऱ्यो। भरतपुर पठाउँदाखेरि ती महिलाको चाहिँ अब बच्चा पाठेघरमा नबसेर बाहिर बसेर एक्टोपिक प्रेग्नेन्सी भएको थियो। भरतपुरमा ल्याउन नपाउँदै मुगलिङ आउँदा तिनको मृत्यु भयो। यस्ता घटनाहरू धेरै देख्नु परेको छ जुन कुरा बचाउन सकिन्थ्यो र म स्त्रीरोग विशेषज्ञ भएर पनि म यति काम गर्न सकिनँ र मेरो आँखा अगाडि चाहिँ यसरी आमाहरूको मृत्यु भएको छ भन्ने देख्दाखेरि अब धेरै नै भित्री रूपमा नै आफैलाई परे जस्तो चोट महसुस हुँदो रहेछ। तर पनि अब यो हाम्रो हरेक वर्ष धेरै आमाहरूको मृत्यु भइराखेको छ। यो कारणले यसलाई कम गर्नलाई अनि स्वास्थ्य सेवामा र यो आमा तथा मातृ शिशु सेवामा चाहिँ धेरै नै अनि सुधार गर्न आवश्यक छ र धेरै नै त्यागको आवश्यकता छ। विशेषज्ञ भएर, सस्ता भएर, सामान भएर मात्रै हुँदैन, त्यसमा काम गर्ने मान्छेको इच्छा हुनुपर्छ, जाँगर हुनुपर्छ, समयमा उपचार गरिदिन चाहिँ गरिदिनुपर्छ। त्यो कुरा चाहिँ म अहिले भ्याएको छैन, अलि ढिलो हुन्छ भनेर चाहिँ व्यवस्थापनले सोच्यो भने, गर्ने मान्छेले सोच्यो भने अझै धेरै वर्ष यसै गरी हाम्रो आमाहरूको मृत्यु हुनसक्छ।
प्राइभेट सेक्टरको बेसगरी विकास हुनु र नेपाल सरकारले अर्थात् कुनै पनि राष्ट्रले आफ्नो गभर्मेन्ट संस्था र त्यहाँका एक्सपर्ट आफ्नो रिसोर्सहरूलाई स्ट्रङ बनाउँदै गर्दाखेरि प्राइभेट सेक्टरभन्दा विश्वासिलो त सरकारी नै हो नि। तर त्यो विश्वास हामीले किन दिन सकिरहेको छैनौँ? जहाँ सर्भिस छ, जहाँ एक्सपर्ट छ, जहाँ राम्रो रिसोर्स छ।
यसमा मेन कुरा के भयो भने, मुख्य कुरा के भयो भन्नुहुन्छ भनेदेखि हाम्रो कुरा, हाम्रो पालाको र अहिलेको चाहिँ नि यो शिक्षामा, चिकित्सा पेसामा, चिकित्सा सेवामा चाहिँ धेरै नै परिवर्तन भयो। पहिला चाहिँ हामी सेवामुखी नै थियौँ, किनभने सरकारले सम्पूर्ण लगानी गरेर हामीलाई पढाउँथ्यो, मेरो उद्देश्य कसरी सेवा गर्ने भन्ने नै हुन्थ्यो भने अहिले धेरै लगानी गरेर चिकित्सक बन्नु परेको छ। उनीहरूलाई चाहिँ कसरी चाहिँ अनि आफ्नो चाहिँ त्यो लगानी चाहिँ उठाउनु भन्ने नै पक्कै पनि हुन्छ होला, यो पनि एउटा पेसा भयो। तर यो सेवा मात्रै गर्नुपर्ने हो, यसमा लगानी गरेर आउनु हुँदैन भन्ने कुराको जानकारी चाहिँ यो हुनै पर्यो र आइसकेपछि सेवा गर्नै पर्यो। नत्र भने त्यत्रो पैसा गरेर त्यो उद्देश्य भयो भने म पैसा कसरी कमाउने भन्ने विचार भयो भने अनि सरकारीमा सेवा गर्दैन। सरकारले यसलाई सुधार गर्नको लागि, सेवा विस्तार गर्नको लागि उचित पारिश्रमिक दिनु पर्यो। अहिले जस्तो डाक्टरलाई 30 लाख, 30,000, 40,000 दिएर अरू कुनै सुविधा छैन, बच्चा बच्ची पढाउने सुविधा छैन, साधनको सुविधा छैन। त्यसो भइसकेपछि उनीहरूले त्यो कसरी जुटाउने भनेर लाग्नु पर्यो। त्यसको लागि उचित पारिश्रमिक दियो भने सरकारी सेवाको सुधार हुन्छ, नत्र भने भवन हुँदैमा, सामान हुँदैमा, चिकित्सक हुँदैमा यो सुधार हुन धेरै नै गाह्रो छ। यसको लागि सरकारले एकदमै विचार गरेर उपयुक्त किसिमको स्यालेरीमा विकास गरेन भने, वृद्धि गरेन भने हामीले साधन स्रोत हुँदैमा सेवा सुधार हुन सक्दैन।
यहीँबाट सुरुवात गरौँ फेरि। तपाईँ एउटा भोलि मन्त्रालयलाई नेतृत्व गर्न सक्ने क्षमता भएको र त्यो लाइनमा भएको व्यक्ति केही बिचमा अख्तियारीले गर्दाखेरि अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, त्यो भोलि टुङ्गो लाग्ला आफ्नो ठाउँमा छ, म त्यतातिर जान चाहदिनँ। तपाईँ जस्तो मान्छे त्यहाँ पुगेकै हुनुहुन्छ, तपाईँका सिनियरलाई हामी त्यहाँ अहिले पनि देख्छौँ, त्योभन्दा पहिला पनि हुनुहुन्थ्यो र मन्त्रालयलाई सुझाव सल्लाह दिने राम्रा विशेषज्ञहरू पनि हुनुहुन्छ, उहाँ निकटका प्लानरहरू पनि हुनुहुन्छ, पब्लिक हेल्थ एक्सपर्ट पनि हुनुहुन्छ। तर यो लेभलबाट लानुपर्छ, यसरी गर्नुपर्छ भन्ने वेको बारेमा अनभिज्ञ हिसाबले नीति नियम बना जस्तो देखिने, कार्यान्वयन पक्ष त्यस्तै फितलो हुने, यसका पछाडि समस्याका जडहरू के देख्नुहुन्छ?
मुख्य कुरा सरकार छिटो छिटो परिवर्तन हुनु, सरकारले चाहिँ स्थायित्व लिन नसक्नु एउटा कुरा हो र सरकारमा आउने मन्त्रीहरू जो चाहिँ मन्त्रालय हाँक्ने मन्त्री प्रमुख हुनु, उनीहरूलाई यसबारेमा ज्ञान नहुनु, ज्ञान नभएका मान्छेहरू आउनु, खास गरी विकसित देशहरूमा जहाँ चाहिँ मान्छेहरू विकास गरेका छन् त्यहाँ चाहिँ त्यही विषयको विज्ञ चाहिँ त्यसको प्रमुख हुन्छ, मन्त्री हुन्छ, त्यही किसिमको मान्छेहरू गएका हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूले सुधार गरेका हुन्छन् र पहिलाको सरकारले गरेको कुराहरू कन्टिन्यू गर्ने चाहिँ चलन हुन्छ। हाम्रोमा के हुन्छ, राजनीतिक परिवर्तन, सरकार परिवर्तन हुने बित्तिकै पहिलाले गरेको कुरा रोकेर आफूले नयाँ किसिमले गर्न चाहन्छन्, जहाँ कि उनीहरूलाई त्यसबारे जानकारी नै छैन। त्यसले गर्दाखेरि हाम्रो विकासमा अवरोध भइराखेको हो। तर पनि अब पहिलाभन्दा अहिलेका विज्ञहरूबाट अहिले चाहिँ धेरै नै सुधार हुने प्रयासहरू भएको छ। त्यसमा हरेक व्यक्तिको दायित्व हुन्छ, मेरो दायित्व आफ्नो ठाउँमा छ, पब्लिकको दायित्व आफ्नो ठाउँमा छ, हरेक स्वास्थ्यकर्मीको आफ्नो दायित्व निर्वाह गर्यो भने मेरो विचारमा स्वास्थ्य सेवा सुधार गर्न अब चाहिँ धेरै गाह्रो छैन, धेरै समय लाग्दैन।
अब निजामतीबाट करिब करिब रिटायर लाइफ पछाडि तपाईँले के सोच्नु भएको छ?
यस्तो छ, हाम्रो चिकित्सक पेसामा धेरैजसो म सामाजिक सेवामा पनि इन्भल्भ छु, रोटरी क्लबमा पनि मैले काम गरेको छु र विभिन्न सामाजिक संस्थामा कसैलाई असहायहरूलाई, कसैलाई दुःख परेकोलाई सहयोग गर्ने मेरो भावना हुन्छ।
कसैलाई केही अप्ठ्यारो पऱ्यो भने आफूले चाहिँ त्यसलाई चाहिँ सल्टाइदिने उद्देश्य हुन्छ। अब आफ्नो पेसा त छँदैछ, चिकित्सक रिटायर कहिले हुँदैन, हिँड्न सकिँदैन, उसले काम गर्न सकिन्जेल गरिरहन पाउँछ। बिरामीहरूको जति पुरानो भयो त्यति विश्वास हुन्छ। त्यसले गर्दाखेरि अब आफूले गरेको सेवा चाहिँ यसलाई कन्टिन्यू गर्ने नै हो र चाहिँ अप्ठ्यारो परेका मान्छेहरूलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने मेरो भावना, त्यसै अनुसार म अगाडि बढ्ने इच्छा छ।
सोसल मुभमेन्टको कुरा गर्नु भने एउटा चिकित्सक पेसाले सोसल मुभमेन्टमा लाग्नु भनेको तपाईँ रोटरीमा हुनुहुन्छ, यस्ता विभिन्न अन्तर्राष्ट्रिय सामाजिक संस्था मार्फत तपाईँ हेल्थ एजुकेसनलाई प्रवाह गर्न चाहनुहुन्छ, सर्भिसलाई प्रवाह गर्न चाहनुहुन्छ, अर्थात् त्यसमा इन्भल्भ भएर यतापट्टिको कुरालाई मात्रै जोड्न चाहनुहुन्छ?
होइन, सबै कुरा हुन्छ। हामीले विभिन्न सङ्घ संस्थासित, विदेश संस्थासित बसेर पनि हामीले स्वास्थ्य संस्थालाई चाहिँ विभिन्न आफ्नो चाहिँ सरकारले नदिएको कुराहरूलाई आफ्नो किसिमले आफ्नै चाहिँ सहयोगमा आफ्नो आफूले अनुरोध गरेको आधारमा हुने कुरालाई त्यो गर्नुपर्छ। र चाहिँ अब आफैले गर्न नसकिने कुरा पनि केही छैन, आफूले गर्न सक्ने कुरा पनि गर्न सकिन्छ। सामाजिक सेवा भनेर हजुरको यो चाहिँ खासै स्वास्थ्य सेवाको मात्रै कुरा हुन्न, विभिन्न कुरा हुन्छ। हामी स्कुलमा गयौँ, रोटरीले विभिन्न सहयोग गरेका हुन्छ। स्कुलमा गयौँ, देवघाटमा चाहिँ हजुरको देवघाटमा पुल पारी देवघाटमा एउटा स्कुल छ, देवपुर भन्ने ठाउँमा स्कुल छ। त्यहाँ हामी पुस महिनामा जाँदाखेरि एउटा बच्चाले पनि स्वेटर लगाएको छैन। आजभन्दा 3 वर्ष पुस महिनामा जाँदा एउटा बच्चाले पनि स्वेटर लगाएको छैन, तपाईँ नभएर 3 वर्ष अगाडि कुरा हो, एउटा बच्चाले पनि स्वेटर लगाएको छैन।
नभएर
त्यहाँको म्याडमले भन्नुभयो, म्याडमले डाक्टर साहब यिनीहरूलाई चाहिँ स्वेटर दिन पाए पनि हुन्थ्यो, हुन्छ भने कति पर्दो रहेछ? 70 जना बच्चा थिए त्यो स्कुलमा, 70 जना बच्चालाई स्वेटर दिनलाई 17,000 पर्दो रहेछ। मैले स्वेटर दिइदिएँ, त्यो पनि त सहयोग भयो नि। यस्तै कुराहरू सानो सानो कुराले पनि मान्छेलाई प्रभाव पर्दो रहेछ। यस्ता ठाउँहरू धेरै छन्, धेरै मान्छेहरू दुःख पाएका छन्।
मैले यसलाई यो प्रश्न किन अर्थात् जिज्ञासा राख्दैछु भने चिकित्सक पेसाले बिरामीले सेवा मात्रै गर्ने भन्ने धेरैको धारणा देखिन्छ, त्यसो होइन। सेवा विभिन्न माध्यमबाट विभिन्न तरिकाले गर्न सकिन्छ।
यस्तो हो नि, हामी जसले पनि कमाएको मान्छेले केही कमाएको प्रतिशत त तपाईँको समाजसेवामा खर्च गर्नु राम्रो हुन्छ र नीति पनि छ सामान्यतः 10% रकम चाहिँ सामाजिक सेवामा खर्च गर्ने भन्ने हुन्छ। अब मैले त्योभन्दा बढी गरेँ होला, तर त्यो गर्दाखेरिको आनन्द, ती बच्चाहरूले स्वेटर लाउँदाखेरिको आनन्द। अस्ति गएँ, यस वर्ष पनि म गएर त्यहाँ स्वेटर दिने इच्छा गरेको छु, किनभने ती स्वेटर त फाटे नै भन्नुभयो म्याडमले। ठिक छ, त्यसो भए फेरि लिएर आउँला। 3 वर्ष अब म चाहिँ गएर अहिले फेरि स्वेटर दिने मनस्थिति बनाएको छु, किनभने यसमा आनन्द छुट्टै आनन्द हुन्छ नि त। त्यो कुरा भनेको आफूले कमाएर त कसैलाई पनि पुग्दैन नि त। बिल गेट्स पनि त कमाउन लागिरहेका छन्, उनले चाहिँ नि जो कति सेवा गरेका छन् संसारमा, कति लगानी गरेका छन् सेवामूलकमा। त्यसैले त्यो कुरा आफूलाई भनौँ न आफ्नो मिनिमम सुविधाहरू भइसकेपछि, आवश्यकताहरू परिपूर्ति भइसकेपछि अरूलाई सहयोग गर्नु त धर्म पनि हो, परोपकार पनि हो।
यहाँले भने जस्तै आनन्द र खुसीको अनुभूति कि अलिक प्रसङ्ग कति मेडिकल कुरा गर्ने, बाहिरी कुरा पनि गरौँ, त्यो खुसी भन्ने चिज किनेर पाइने चिज त होइन। तपाईँले एउटा बिरामीलाई राम्रोसँग उपचार गरिदिनु भयो, ठिक भएर जानुभयो, उहाँ धनी मान्छे हुनुहुन्थ्यो, धन्यवाद दिएर जानुभयो, पैसा पनि दिएर जानुभयो, लागेको सर्भिस। एउटा गरिब मान्छेलाई त उपचार गर्नु केही पनि थिएन, रोग ठुलो थियो, ऊ पनि ठिक भएर गयो, धन्यवाद अभिव्यक्त गर्न पनि सक्दैन, त्यति बेलाको खुसी हुन्छ नि।
अनि त्यस्तो त्यो खुसी त मेरो पटक पटक भएछ। म जहाँ जान्छु वरिपरि छिमेकमा गाउँमा गएर उभियो भने मान्छेले नचिन्न सक्छ। म भुर्तेल हुँ भने, डाक्टर भुर्तेल हुँ भनेपछि उनीहरूले चाहिँ आएर भनिहाल्छन्, हजुर मेरो अपरेसन गर्नुभएको, मसँग पैसा दिएन, म मरेकोलाई तपाईँले बचाउनु भएको, यस्तो भन्ने मान्छेहरू मैले धेरै पाउँछु। अस्ति देवघाट जाँदा पनि एउटा ठाउँमा भोटेलले म घुम्दै गएको थिएँ, तपाईँ डाक्टर होइन हो भने, नामसाम त थाहा छैन उसलाई, मलाई बचाउनु भएको तपाईँले बिर्सिनुभयो भनेर कति त्यो आनन्द त्यो सन्तोष भन्ने कुरा पाइँदैन। त्यस्तो कुराहरू चाहिँ गर्न चाहेर पनि पाइँदैन, चाहन त मान्छे धेरै चाहन्छन् होला, तर अहिलेको हामी चिकित्सकहरूले पनि यो भावनामा चाहिँ लाग्यौँ भने समाजमा अलिकता परिवर्तन, समाज सुधारमा अलिकता सहयोग हुनसक्छ।
अब तपाईँले सोचेको लाइफ जब रिटायर पछि पनि चिकित्सक लङ टर्म यही पेसामा रहिरहन्छ, काम गर्न सक्दछन् भन्ने कुरोले क्लियर गरिसकेको छ। यत्रो काम गर्दै गर्दा अलि उपल्लो तहमा गएर लिडरसिप लिन पाए हुन्थ्यो भन्ने छ कि छैन?
त्यो त मानवीय स्वभाव हो, स्वभावको कुराले त्यो कुरा चाहिँ पायो भने राम्रै हुन्छ। तर म त्यसको लागि मर्यादा गर्ने विचार नभएको मान्छे हो। तर मलाई त्योभन्दा बढी नै सामाजिक सेवामै बढी समय दिनु पर्यो। अस्ति हामी एउटा स्कुलमा हामीले यो भालुमारा भन्छ हजुरको चाहिँ यो इच्छाकामना गाविसको वडा नम्बर कति पर्छ, भालुमारा भन्छ, बसेनीबाट झन्डै 12 किलोमिटर माथि पर्छ, जङ्गलको बाटो जान मिल्छ, उताबाट पदमपुरबाट जान मिल्छ। त्यहाँ चाहिँ हामी एउटा स्कुलमा हेरिराखेका छौँ कि स्कुल सञ्चालन गरिरहेको छौँ, मतलब स्कुलमा आवश्यक सहयोग गरेका छौँ, स्कुलमा कोठा बनाइदिएका छौँ, विद्यार्थीहरूलाई चाहिँ हेल्थ चेकअप महिना महिनामा गएर हेल्थ चेकअप गर्छौँ र आवश्यक कुराहरू कापी कलमहरू बाँड्छौँ, गरिराखेका हुन्छौँ। अब त्यहाँ गर्दै जाँदा फर्केर आउँदा एकजना साथीले भन्नुभयो, डाक्टर साहब तपाईँले कसरी यसरी टाइम दिनुहुन्छ, किन तपाईँ हरेक कार्यक्रममा दौडिनुहुन्छ भनेर भन्नुभएको थियो। त्यो कुरा के भने मान्छेको चाहिँ त्यतापट्टि मन लाग्यो भनौँ न, कसैले गएर सेवा गर्न पायो भने राम्रो हुन्छ भनेर लाग्यो। त्यो कुरा आउनु कुरा ठुलो कुरा हो, आएपछि लाग्ने हो, न कसैले जबरजस्ती गरेर तँ यहाँ आइज जा भनेर अब मान्छेहरूको इच्छा नभए त जान सक्दैन नि त। हामीले कुनै क्याम्पहरूमा जानु पऱ्यो भने चिकित्सकहरूलाई अनुरोध गऱ्यो भने अब उनीहरू चाहिँ होइन एउटा एउटा बहाना बनाएर यस्तो छ, बिजी छु, भ्याएन भने जस्तो लाग्छ। आफू मलाई फिल हुन्छ किन मान्छेहरू यस्तो अवसर आउँदाखेरि पनि जाँदैनन् भन्ने चाहिँ महसुस हुन्छ नि। त्यो कुरा चाहिँ आफ्नो भित्रदेखि फिलिङको कुरा हो, अब भित्रदेखि आउनुपर्छ।
ठिक छ डाक्टर साहब, तपाईँको यो 27 वर्ष विशेषज्ञको करियर र 36 वर्ष स्वास्थ्य हेल्थ एसिस्टेन्टदेखि लिएर अहिलेसम्मको करियरमा तपाईँले गरेको योगदानप्रति हामी अत्यन्तै खुसी छौँ र बाँकी समय यहाँ सामाजिक क्षेत्रमा तल्लीन भएको देख्न पाऊँ र क्लिनिकल हिसाबले पनि मेडिकल फिल्डमा तल्लीन भएको देख्न पाऊँ, यहाँलाई हाम्रो शुभेच्छा छ। कुराकानीको लागि धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणमा वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर केशवराज भुर्तेलसँग ठ्याक्कै महिला रोगको विषयमा भन्दा पनि उहाँको यो 36 वर्षको स्वास्थ्य क्षेत्रको करियरको विषयमा कुराकानी गऱ्यौँ। उहाँले घुमेका ठाउँहरू, नेपालको त्यति बेलाको डेभलपमेन्ट र अहिले भइराखेको विकासको कुरालाई जोड्ने प्रयास गऱ्यौँ। आजको प्रस्तुति हामी यहीँ टुङ्ग्याउँछौँ। हामी अन्य प्रस्तुतिमा यस्तै यस्तै विषय र फरक प्याटर्नका प्रोग्रामहरूको साथ प्रस्तुत हुने नै छौँ। हेरेर साथ दिनुभयो, हामी यहाँहरूप्रति धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 01 42 40 381, मोबाइल 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।